100 जनाभन्दा बढी खेलाडी विदेश गए। नेपाली फुटबलका स्टार हो, जो नेसनल टिममा खेलेका पूर्व खेलाडी, उमेर समूहमा खेल्दै गरेका खेलाडीहरू विदेश गए। किन विदेश गए उनीहरू?
अब यसको रिजन चाहिँ अब त्यो जाने खेलाडीहरूलाई नै विशेष गरी थाहा होला। हुन चाहिँ कस्तो भने उनीहरूको आफ्नो करियरको लागि गयो होला नि सायद जान चाहिँ, होइन?
आफ्नो सोच्नु त पहिला।
आफ्नो आफ्नो करियरको लागि गयो, तर किन गयो भन्ने कुरामा चाहिँ यो जुन एउटा लेभल थियो फुटबलको, जुन एउटा कन्ट्र्याक्ट हुन्थ्यो एउटा खेलाडीको चाहिँ 1 इयर कन्ट्र्याक्ट हुन्थ्यो सर्टेन, कहिलेकाहीँ सुन्न पाउँदा चाहिँ 1-2 महिनाको तलब पाएन भन्थ्यो होला, तर 9-10 महिनाको त तलब पाइरहेको थियो नि त। बिचमा यो सिचुएसन चाहिँ अलिकति क्रिएट भएन कि यसले पनि अलिकति गाह्रो बनायो कि, अनि फुटबल जुन निरन्तरता पाइराख्नुपर्ने फुटबल त्यो निरन्तरता पाएन कि खेलाडी खोइ। अब अहिले पनि हेरौँ न, अब 1-2 वर्ष लिग हुन लागिसक्यो होइन, 2 वर्ष भएको छैन लिग। अब खेलाडी खोइ त अब अहिले अब लिग
अब त लिग गऱ्यो भने क्लबलाई खेलाडी
खेलाडी पाउन मुस्किल छ होइन। अब खेलाडी छैनन् अहिले होइन। अब किन त भन्दाखेरि अब नेपालमा एक सिजन खेल्यो, अब अर्को सिजन खेल्ने हुँदैन।
हुन्छ हुँदैन,
अब त्यो सिचुएसनले पनि हो कि अब होइन, त्यस्तो सिचुएसनले पनि अब उनीहरूको जुन हामी अब एउटा कस्तो अहिले त अलिकति अझै खेलाडीहरू अझै केही पढेर ओरेर अझै होइन आउन थाल्यो अहिले नयाँ जेनेरेसनहरू आउँदाखेरि, नत्र अझै पछाडि हेर्दाखेरि चाहिँ अब एउटा फुटबल मात्रै जानेको हुन्थ्यो क्या जति पनि प्लेयरहरूले, फुटबल बाहेक अरू स्किल नभएर, अब फुटबलै नभएपछि त आफ्नो स्किल त अरू नभएपछि काम लागेन नि त, के गर्ने?